सुरुमा अगाडिबाटै जाउँ यसमा। ल हेरौँ, अगाडिबाटको विषयवस्तुमा छ छिक्चाङिने कार्यस्थलका कर्मचारीहरूको भनेको कहाँको रे? कार्यस्थलका कसको? कर्मचारीहरूको। आवाज फिटिकै नहोस्। कार्यस्थलका कर्मचारीहरूको हारु भनेको दिनचर्या भनेको दैनिकी। के अरे? दैनिकी। कार्यस्थलका कर्मचारीहरूको दैनिकी बिहान उठेदेखिबाट चाहिँ बेलुका सुत्ने बेलासम्म के के गर्छन् ती कर्मचारीहरूको दिनचर्यालाई यसमा व्याख्या गरेको छ। यो व्याख्यात्मक विषयमा के भन्यो भने सुरुमा हाङ्गुगे कोरियाको छिक्चाङिन कोरियाका कार्यस्थलका कर्मचारी भनेको कम्पनीमा काम गर्ने मान्छे भनेको। कोरियाका कार्यस्थलका कर्मचारीहरू चाहिँ थेबुबुन भनेको के अरे? अधिकांश अथवा के भन्न पाइयो? प्राय। कोरियाका कर्मचारीहरू चाहिँ अधिकांश अथवा प्राय चाहिँ आहोप्सी कति बजे? 9 बजे। इरल सिचा खाम्निदा काम के गर्छन्? सुरुवात गर्छन्। अब काम सुरु गर्ने टाइम कति पिरियड रहेछ? कति बजे रहेछ? 9 बजे। छुलगुन हाल्तेनुन काममा जाने बेलामा, हामीलाई व्यक्त गरेको विषयमा छुलगुन हाल्तेनुन कहाँ जाने बेलामा? काममा जाने बेलामा। कहाँ जाने रे? काममा जाने बेलामा। काममा जाने बेलामा छिया छरिना भूमिगत रेल, भूमिगत रेल, भूमिगत रेल अथवा काममा जाने बेलामा गफ सक्यो। काममा जाने बेलामा भूमिगत रेल अथवा बस वा खाथुन। बस जस्तै भनेको के जस्तै रे? बस जस्तै। सुलगुन हाल्तेनुन काममा जाने बेलामा छिया छरिना भूमिगत रेल अथवा बस वा खाथुन के जस्तै? बस जस्तै। थेचुङ ख्योथोङ सार्वजनिक केलाई? यातायातलाई। यातायातको प्रयोग गर्ने कुराकानीमा सधैँ हामीले इयोङ हादा, इयोङ हादा के गर्नु? सुलगुन हाल्तेनुन काममा जाने बेलामा छिया छरिना भूमिगत रेल अथवा बसुवा खाथुन बस जस्तै थेचुन ख्योथुङ सार्वजनिक यातायातलाई इयोङ हाकिदो हागो हो प्रयोग गर्ने पनि गरिन्छ। र खेइन व्यक्तिगत भनेको खेइनले के अरे? व्यक्तिगत सुङयोङ छारुल सवारीलाई भनेको है। व्यक्तिगत सवारी अथवा हामीले सुङयोङसालाई सिधा रूपमा भन्दा कार पनि भन्न पाइयो। व्यक्तिगत सवारी साधनलाई इयोङ हाकिदो हाम्निदा प्रयोग गर्ने पनि गरिन्छ। आफूसँग छैन भने थेसुङ ख्योथुङ सार्वजनिक यातायातको रूपमा व्यक्तिले के छियाचल भूमिगत रेल चढ्न सक्ने हो। यदि त्यो होइन भने बसु भनेको बस चढ्न सक्ने भयो। तर आफूसँग व्यक्तिगत रूपमा सवारी साधन छ भने खेइन सुङयोङ छारुल व्यक्तिगत सवारी साधनलाई इयोङ हाकिदो हाम्निदा प्रयोग गर्ने पनि गरिन्छ। 10 भयो। छुलथोइगुन सिगानेनुन हो। छुलगुनको अर्थ काममा जानु, थोइगुनको अर्थ कामबाट फर्किनु। भनेपछि दुईटै जोडिँदा काममा जाने आउने सिगानेनुन समयमा। काममा जाने आउने भनेको जाने 9 बजे फर्किने 6 बजे। काममा जाने आउने समयमा ख्योथोङी यातायात। ख्योथोङ भने के अरे? यातायात। मेओ ज्यादै। हुन्छ फाय भिडभाड भएर भनेको हुन्न जाफादा। हुन्छ फादा भनेको भिडभाड हुनु, भिडभाड हुनु। काममा जाने आउने समयमा चाहिँ ख्योथोङी मेउ। किन मेउ भन्दा फिजिकल्ली कुराकानीमा मेउ बुझ है, ज्यादै तातो हुन्छ अथवा ज्यादै गर्मी छ हो, ज्यादै ढिला भयो, यस्तो कुराकानीमा जहाँ फिजिकली कुराकानी या त्यहाँ ज्यादै असिलो हुन्छ भन्यो भने मेउ, तर नमु पनि त के हो? ज्यादै हो नि त। खामजङ भावना, मानव कि कसैको ब्रेकअप भयो, भावनात्मक कुराकानी हो, फिलिङसँग जोडिएको कुराकानी हो। भनेपछि नमु सब सब फादा ज्यादै दुःख लाग्नु, जहाँ भावनाको कुराकानी आउँछ, भावना भनेको व्यक्तिको फिलिङको कुराकानी है, लेडिजको कुराकानी गरे होइन। नमु भने के अरे? ज्यादै। यो नमु भन्ने कुराकानी केवल भावनात्मक कुराकानीसँग रिलेटेबल छ, तर मेउ भन्ने कुराकानी फिजिकली कुराकानी हो। भनेपछि ज्यादै गहिरो हुनु अथवा चाहिँ ज्यादै अग्लो हुने यस्ता आदि इत्यादिमा, अथवा ज्यादै तातो ज्यादै चिसोको कुराकानीमा मेउ। र काममा जाने आउने समयमा खेथोङी मेउ यातायातमा ज्यादै चाहिँ हुन्छ फादा भन्नु र फोक्सा फादा भन्नु हिजो के भनेको थियो? सेम भनेको थियो। ज्यादै जटिल भई एगी छि आनन हो नसोचेको, एगी छि आन्था भनेको के अरे? नसोचेको, नसोचेको के सोचेको? नसोचेको। नसोचेको इल्लो भनेको कारणद्वारा, समस्याद्वारा, कामद्वारा भनेको है। नसोचेको कामले चाहिँ अर्य उमल केलाई? कठिनाइलाई। नसोचेको काम, कसैको टायर चाहिँ पञ्चेक भयो होला, बाढी पहिरो आयो होला काममा जाने बेलामा, यो सोचेको होइन, भइभरि आउने कुराकानी हो। नसोचेको इल्लो भनेको कामले अथवा नसोचेको कुनै एउटा घटनाले चाहिँ अर्य उमल कठिनाइलाई क्षक्ता भनेको भोग्नु अथवा अनुभव गर्नु। अर्य उमल कठिनाइलाई ख्याकिदो भोग्ने दो पनि हामीदा गरिन्छ रे। नसोचेको काम सिर्जना भएर कठिनाइलाई भोग्ने पनि गरिन्छ। कहाँ जाने बेलामा? सुल्थेगुन सिगाने काममा जाने आउने समयमा। समस्या छम्सी मुन्न हो, दिउँसोको समय मात्र होइन भनेको थियो, यो दिउँसोको के भनेको थियो? हो खाना। दिउँसोको खाना चाहिँ फोथोङ प्राय, दिउँसोको खाना चाहिँ प्राय यल्दुसी 12 बजेदेखि हान्सी साइए 1 बजेको बिचमा, 12 बजेदेखि 1 बजेको बिचमा खुने सिक्ताङ्गे छ। खुने सिक्ताङ भनेको के भनेको थियो? क्याफेटेरिया अथवा के भोजनालय, कम्पनीभित्रको भोजनालयलाई अथवा क्याफेटेरियालाई हामीले खुने सिक्ताङ भन्नु पर्यो। दिउँसोको खाना चाहिँ 12 बजेदेखिबाट कति बजेसम्म? 1 बजेसम्म खुने सिक्ताङ्गे छ भनेको कहाँ रे? क्याफेटेरियामा नै मग्नुन्दै खाइन्छ अरे। के गरिन्छ? खाइन्छ। र खुने सिक्ताङ्गी क्याफेटेरिया अप्सुमेन हो भएन भने अथवा छैन भने कम्पनीभित्र चाहिँ भोजनालय, कम्पनीभित्र रेस्टुरेन्ट, क्याफेटेरिया, भोजनालय अप्सुमेन छैन, छैन भने होइसा खुन्छ ए। होइसा भने के अरे? खुन्छ ए। कम्पनी नजिकको वरिपरिको भनेको खुन्छ। खुन्छ भनेको पनि के अरे? नजिक। खुन्ग्यो भनेको पनि नजिक। इनगुन भनेको पनि नजिक। छुब्यान भनेको पनि नजिक। कम्पनीभित्र क्याफेटेरिया चाहिँ अप्सुमेन छैन भने होइसा खुन्सरे कम्पनी नजिकको सिक्ताङ एस रेस्टुरेन्टबाट अथवा रेस्टुरेन्टमा मक्सुमिदा के गरिन्छ? खाइन्छ। छ भने खुने सिक्ताङमा खाइन्छ, छैन भने खाइन्छ। र छम्सिमुन दिउँसोको खाना चाहिँ, दिउँसोको खाना चाहिँ खाथुन भनेको कस्तो रे? उस्तै। दिउँसोको खाना चाहिँ उस्तै फुस भनेको विभाग भनेको है।
फुस भनेको के अरे? विभाग। खिग्वान भनेको पनि संस्था अथवा विभाग। दिउँसोको खाना चाहिँ उस्तै विभागको, कस्तो विभागको? उस्तै विभागको, आफू जुन फिल्डमा काम गरिन्छ सेम विभागको साराम दुल्गा हो मान्छेहरूसँग वैसाएस कम्पनीमा आजी मोथान गर्न नसकेको। अम्मु भनेको काम, अम्मु भनेको कामको इयागिदो कुराकानी पनि हामीन्छ गर्दै, हामीन्छले के जनाउँछ? गर्दै। बीएसटी को पछाडि मेन्स। छमसिमुन दिउँसोको खाना चाहिँ फोथुङ भनेको खाथुन भनेको उस्तै फुसय विभागको सारामदुल्का मान्छेहरूसँग होइसाएस कम्पनीमा हाजी मोथान गर्न नसकेको। आज चाहिँ ओहो यो कम्पनीमा यसो काम गर्न सकिएन, आज त भ्याइएन यो काम, प्याकेजिङ गर्नुपर्ने थियो, सामानमा कलर गर्नुपर्ने थियो, यी गर्न नसकेका अम्मु भनेको कामको इयागिदो कुराकानी पनि हामीन्छ गर्दै, खाना खाने बेलामा नै त्यही काम गर्दै हामी के मग्नुन्, हामी के भने के अरे सँगै मग्नुन् खाने। भिएसटीमा नुन जोड्दा के हुन्छ? सँगै खाने ख्यौगा अवस्था, सँगै खाने अवस्था मानसुम्निदा के हुन्छ? धेरै हुन्छ। इल्बु भनेको केही भनेको है, इल्बु भनेको के अरे? केही। छिकचाङिन दोरुन केही कार्यस्थलका कर्मचारीहरू चाहिँ छमसिम सिगानुल दिउँसोको खाना खाने समयलाई, दिउँसोको समयलाई, दिउँसोको केलाई समयलाई इयोङ हाय प्रयोग गरी भनेको है। केही भाग छिकचाङिन दुरुन कार्यस्थलका कर्मचारीहरू चाहिँ छमसिम दिउँसोको सिगानुल समयलाई इयोङ हाय प्रयोग गरे। खानदानहान हो साधारण अथवा सामान्य, साधारण अथवा के अरे सामान्य। छुइमी रुचि, छुइमी भने के अरे रुचि। केही कर्मचारीहरू चाहिँ दिउँसोको समयलाई प्रयोग गरेर खानदानान छुइमी साधारण खालका रुचिका वाल्दोङल क्रियाकलापलाई छुल्गी गिदो हामीदा रमाउने पनि गर्छन्। छुल्गिदा भने के गर्नु? रमाउनु। र अरूले चाहिँ त्यही 12 देखि 1 बजीसम्म दिउँसोको खाना खाने टाइमलाई प्रयोग गरेर सामान्य रुचिको क्रियाकलाप, कसैलाई फुटबल खेल्नु होला अथवा चाहिँ कसैलाई टेनिस खेल्नु होला, त्यो व्यक्तिले रुचिको आफ्नो क्रियाकलापमा चाहिँ छुल्गी गिदो हामीदा रमाउने पनि गर्दछ अरे। थोइगुनुहुन्न कामबाट छुट्ने भनेको कहाँबाट छुट्ने? कामबाट छुट्ने। छुल्गुन भनेको के अरे? छुल्गुन काममा जाने। यसको विपरीतमा के आउनु पर्यो? कहाँबाट छुट्ने? थोइगुन कामबाट छुट्ने, थेबुगुन कामबाट छुट्ने चाहिँ अधिकांश यशस्वी हाजिमान बीएसटी प्लस जीमान तापनि अथवा यता पनि, तापनि अथवा के अरे यता पनि। कामबाट छुट्ने चाहिँ अधिकांशको 6 बजे भए तापनि, भनेको अधिकांश मान्छेहरू 6 बजे कामबाट छुटे तापनि इरुल था, इल भनेको के भयो? काम। था भनेको के हो? सबै। कुत्नेदा भनेको सक्नु है, उच्चारण गर्दा कुन्नेदा गर्ने, कुन्नेदा भनेको सक्नु अथवा समाप्त गर्नु।
जिमोत भन्ने कुराकानीले कुनै पनि काम गर्न नसक्नु। BST plus जिमोथादा गर्न नसक्नु। जिमोथादाले के जनाउँछ? गर्न नसक्नु। र त्यसमा अर्को के छ भने आत अत यत हेत कुन टेन्स? Past tense. कुन टेन्स? Past tense. अर्को पनि व्याकरण छ VST को पछाडि लते स्ल्यास उल्ते ने बेलामा। के बेलामा? ने बेलामा। यो दुईजना जोडीको बिचमा तेस्रो पर्सन आयो जस्तो। यसले भन्यो इरुल था काम सबै कुत्नेची मोथे सुल्तेनुन काम सबै गर्न नसकेको बेलामा। थोइगुन थेगुन कामबाट छुट्ने अधिकांशको चाहिँ यशस्वी आजीवन 6 बजे भए तापनि नर्मल्ली कति बजे छुट्छ अरे? 6 बजे। तर इरुल था काम सबै कुत्नेची मोथे सुल्ते सक्न नसकेको बेलामा चाहिँ यागुनुल रात्रि काम भनेको के काम रे? रात्रि कामलाई हाम्निदा गरिन्छ। काम सक्न नसकेको बेलामा चाहिँ के काम पनि गरिन्छ? रात्रि काम। नर्मल्ली काम कति बजे सकिसक्नु पर्थ्यो? 6 बजे। यदि सक्न सकेन भने के काम पनि गरिन्छ अरे? रात्रि काम पनि गरिन्छ अरे। र थुइगुन हुएनुन्न हो काम सकिएपछि अथवा कामबाट छुटेपछि। कामबाट छुटेपछि हामीले VST plus न हो ए स्ल्यास उन हो ए भन्ने ग्रामर पढेछौँ। ए पछि, के पछि? ए पछि। थोइगुन आधा भनेको कामबाट छुट्नु, थोइगुन हुए भनेको कामबाट छुटेपछि। कामबाट छुटेपछि चाहिँ साइन भनेको थुप्रिएको भनेको है, साथा भनेको थुप्रिनु अथवा चाङ लाग्नु, थुप्रिनु अथवा के लाग्नु? चाङ लाग्नु। के लाग्नु? चाङ लाग्नु। कामबाट छुटिसकेपछि थुप्रिएको साथा चाङ लाग्नु, थुप्रिनुबाट थुप्रिएको फिरो। ओ फिरो भनेको थकान भनेको, फिरो भनेको के अरे? थकान। र सुथुरेसु भनेको स्ट्रेस, सुथुरेसु भनेको STRESS, stress भनेको तनाव। यो फिरो भनेको चाहिँ फिगोन आधा हो। फिगोन आधा के हुनु? थकित हुनु। के हुनु रे? थकित हुनु। कामबाट सकिएपछि थुप्रिएको फिरो भनेको थकान र सुथुरेसु भनेको स्ट्रेस अथवा तनावलाई फुलगो हटाएर भनेको है। सधैँ यहाँबाट काममा गइयो, बिहानदेखिबाट बेलुकासम्म बोल्दा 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 शरीर थाकिसकेको हुन्छ। यो थाकेको चाहिँ थाकेको बेलामा दिमागमा थुप्रिएको साथाबाट साइन भनेको थुप्रिएको चाङ लागेको फिरो के हो? थकान। र सुथुरेसु स्ट्रेस अथवा तनाव, बिहानदेखि बेलुकासम्मको तनावलाई फुल्दा भनेको खोल्नु है, समाधान गर्नु भनेको। फिरोमा पनि फुल्दा ख्याल गर्ने, फिरो भनेको तनाव खोल्नु अथवा समाधान गर्नुमा पनि फुल्दा लगाउने, स्ट्रेस खोल्नु अथवा समाधान गर्नुमा पनि के लगाउने? फुल्दा लगाउने। र दुईटै लियो भने ए तनाव लिन्न यस्तै रहेछ समय भन्यो भने तनाव लिने कुराकानीमा चाहिँ फात्ता ख्याल गर्ने, फिरोरुल फात्ता, फिरोरुल फात्ता के लिनु? ओ तनाव लिनु। अब फात्ताको फान्नेमा के आउनु पर्यो भने फुल्दा आउनु पर्यो के। फिरो भनेको तनाव, फात्ता भनेको लिनु, लिनुको उल्टो त खोल्नु अथवा समाधान गर्नु। अर्को सुथुरेसु भनेको के अरे? स्ट्रेस। सुथुरेसु भनेको स्ट्रेस। सुथुरेसु, सुथुरेसुरुल यो पनि फात्ता, स्ट्रेस लिनु। सुथुरेसुरुल फात्ता के लिनु? स्ट्रेस लिनु। STRESS stress लिनु। यसको फान्देमालमा पनि फात्ताको फान्देमाल के फुल्दा हुँदो रहेछ। र थोइगुन उहे कामबाट छुटेपछि साइन थुप्रिएको फिरो वा थकान र सुथुरेसुरुल स्ट्रेसलाई चाहिँ फुल्गो खोलेर समाधान गरेर थिमोकु भनेको टिमवर्क भनेको सामूहिक कार्य भनेको टिमवर्कलाई थाजिगी उये बलियो बनाउनका लागि थाजिदा बलियो बनाउनु। के गर्नु? बलियो बनाउनु। बलियो बनाउनका लागि थाजिदालाई हामीले थिच्नु पनि भन्छौँ है, थिच्नु। बलियो बनाउनका लागि साङसाना उच्च पदको कर्मचारी भनेको साङसाले के जनाउँछ अरे? उच्च पदको, के पदको? उच्च पदको कर्मचारी। यस टिमवर्कलाई बलियो बनाउनका लागि हामी सबैजनाले कम्पनीको काम गर्दा चाँडो सकियो, प्रभावकारी तरिकाबाट सकिन्छ भनेपछि टिमवर्क भनेको टिमवर्क सामूहिक कार्य, सामूहिक कार्यलाई थाजिदा भनेको के गर्नु रे? बलियो बनाउनु। गिउए को लागि अथवा नको लागि, को लागि अथवा के अरे नको लागि। भिएसटी प्लस गिउए हे भनेको को लागि। टिमवर्कलाई बलियो बनाउनका लागि साङसाना सिनियर भनेको आफूभन्दा उच्च पदस्थ कर्मचारी, सिनियर कर्मचारी अथवा थोङ्न्यो सहकर्मी, सँगै कम्पनीमा काम गर्ने व्यक्तिलाई के भन्नु पर्यो? थोङ्न्यो। सहकर्मी ग्वा भनेको सँग, वैसिगुल कम्पनीको पार्टीलाई, वैसिक भनेको कम्पनीको पार्टी, कम्पनीको पार्टीलाई हालतेदो गर्ने पनि सुविधा हुन्छ, गर्ने पनि हुन्छ भनेको गर्ने पनि गरिन्छ भन्छ। र टिमवर्कलाई थाहा छ कि उयो बलियो बनाउनका लागि कम्पनीमा टिमवर्क बनाउनका लागि एउटा मात्र व्यक्तिको प्रयासले मात्र हुँदैन, सबै व्यक्तिहरू के हुनु पर्यो? उत्तिकै जागरुक हुनु पर्यो। भनेपछि यसमा टिमवर्कलाई बलियो बनाउनका लागि साङसा उच्च पदको कर्मचारी सिनियर र आफूसँगै काम गर्ने थोङ्न्यो दुलुवा सहकर्मीसँग वैश्विक भनेको कम्पनीको पार्टीलाई कम्पनीको पार्टी हाल्ते सुविधा गर्ने पनि गरिन्छ भन्छ। समस्या छैन। अतन सारामदुरुन हो कुनै अतनको खास मिनिङ के हो? कस्तो। तर यसलाई परिमार्जन गरेर हामीले के भनेर कुनै साराम मान्छेहरू चाहिँ भनेको यहाँ मान्छेहरू चाहिँ केही केही भनेको केही केही मान्छेहरू चाहिँ सुलगुन छनिना, सुलगुन भनेको कहाँ जानु रे? काममा जानु। यहाँ छन् छ नु अ कि भनेको छन् अथवा छन् ए के अघि नु अ कि हु अथवा हु ए, ए पछि नु पछि कि ए पछि, खानु पछि कि खाएपछि, खाएपछि। अब अतन सारामदुरुन कुनै कुनै मान्छेहरू चाहिँ सुलगुन छनिना काममा जानु अघि अथवा थोइगुन कामबाट छुटेपछि, काममा जानु अघि र कामबाट छुटेपछि छासिने आफ्नो, छासिन भनेको आफ्नो, छासिन छाकी फुन इन खे इन सुसुरो, सुसुरो आफै अथवा आफ्नो भनेको है। केही केही मान्छेहरू सुलगुन छनिना काममा जानु अघि भनेको काममा कति बजी गइन्थ्यो रे? 9 बजे। 9 बजे जानुभन्दा अगाडि र थोइगुन हुए 6 बजे कामबाट छुटेपछि, यतिमा त काम गर्नु पर्यो 9 देखि 6 सम्म त, काममा जानु अगाडि र कामबाट छुटेपछि छासिने आफ्नो खनगाङल ओए
स्वास्थ्यको लागि।
कुनै मान्छेहरू काममा जानु अगाडि अथवा कामबाट छुटेपछि व्यक्तिगत स्वास्थ्यको लागि रुल उये नाउनको पछाडि चाहिँ रुल अथवा उल उये को लागि, भिएसटीमा चाहिँ गी उइ हे अथवा गी उइ हे स नको लागि, खानको लागि, बोल्नको लागि, पिउनको लागि, हेर्नको लागि भनेको। दाजु कहाँ छ ध्यान? खनगाङ्गुल उये स्वास्थ्यको लागि उन्दोङल व्यायामलाई आगना गर्ने वा है, काममा जानु अगाडि अथवा कामबाट छुटेपछि आफ्नो स्वास्थ्यको लागि उन्दोङल आगना के गर्ने वा? व्यायाम गर्ने वा। छाकी भनेको आफ्नो, छाकी भनेको कसको रे? आफ्नो, आफ्नो खेबारुल उये, फेरि उये हो। खेबाल भनेको विकास भनेको, खेबाल भनेको के अरे? विकास। आफ्नो विकास भनेको आत्मविकास भनेको, आत्मविकास, आफ्नो आत्मविकासको लागि ओइगुग विदेशी भाषा, विदेशी भाषाको हाको ने INSTITUTE इन्स्टिच्युटमा खानी गिदो हामीदा आउने जाने पनि गर्दछन् अरे, आउने जाने पनि गर्दछन् भन्यो। ख्याल गर्ने, विकास दुई थरीको हुन्छ। यसलाई मेट्ने है माथिको, जस्तो कि देश विकासको कुराकानी गर्यो भने त हामीले के विकासको कुराकानी गर्नु भए पनि यतिखेर खुक्का भनेको राष्ट्र, खुक्का भनेको के अरे? राष्ट्र। राष्ट्र केवल छाङ्सो भनेको ठाउँको, छाङ्सो भनेको के को रे? ठाउँको विकासलाई चाहिँ यचवाला खेवाल भन्नु पर्यो। जस्तो कि नेपाल भयो, अब हामी त के विकासको कुराकानी गरेर पनि लाज लाग्ने भएछ। खेवाल भने के भयो? विकास भयो। ठाउँको विकासलाई यचवाला खेवाल भन्नु पर्यो। तर यतिखेर ठाउँको विकास हुँदै गर्दा मेरो चाहिँ विकास नहुने भन्ने हो त, व्यक्तिगत रूपमा पनि त विकास हुनु पर्यो नि त। भनेपछि पढिएला, कतै चाहिँ जागिर खाइएला, यो व्यक्तिगत विकास हो। अथवा कोरिया गएर मस्तोसँग कमाएर फर्किएला, यो व्यक्तिको विकास हो नि त। भनेपछि यतिखेर व्यक्तिको विकासलाई चाहिँ एवाला खेवाल भन्नु पर्यो। ख्याल गर्ने यहाँनिर यहाँ हामीलाई दिएको विषयवस्तुमा छ छाकी खेवाल। छाकी भने कसको? आफ्नो, आफ्नो विकासलाई एवाला खेवाल भन्नु पर्यो। केवाला खेवाल? एवाला खेवाल। तर ठाउँको विकासलाई चाहिँ कस्तो? याचवाला खेवाल हो। यसले पनि खेवालले पनि जनाउने के कास? विकास। यो खेवालले पनि जनाउने के नि हो? विकास भयो। र यसमा भन्यो कुनै कुनै मान्छेहरू छुलगुन छनिना काममा जानु अगाडि अथवा थोइगुन उए कामबाट फर्किएपछि छासिने खनगाङ्गुन उय आफ्नो स्वास्थ्यको लागि उन्दोङुल हाँगना व्यायाम गर्ने अथवा छाकी खेबारुल उए आफ्नो विकासको लागि हाकोन इन्स्टिच्युटमा थानी गीतो हामीदा आउने जाने पनि गर्दछन्। अब एउटा सोध्छु, सकियो समस्या? हामीले टाइमको पछाडि बाटादेखि बनाउन के लाग्छ भनेर पढेको, के पढेको रे? मुथ। दिउँसोको खाना चाहिँ प्राय यल्दुसी के थियो? यसो लाग्थ्यो। यहाँ हुनु पर्थ्यो के? मुथ। सम्झिने एकछिन, हुनु पर्थ्यो मात्र, तर हुँदैन है, एकछिन सम्झिने, यही नै हुन्छ। किन हुँदैन भनेर यो पछाडिसम्म सम्झिने हो, धेरै महत्त्वपूर्ण हो, यति चाहिँ सम्झिने। उ यहाँ के छ? साई छ। साई भने के हो? बिचमा। साई आयो भने यसको प्रयोग गर्छौँ। अब ख्याल गर्ने, म थोरै अलिकति मुनितिर गएँ अनि फेरि हामी माथि आउँछौँ। भयो, यहाँ हेरौँ, अहिले 12 बजेको पछाडि के नै छ? होइन, त्यहाँ के थियो भने एस थियो, त्यहाँ एक पनि थियो, सी पनि थियो, तर त्यहाँ के थियो पछाडि? साई। साई आयो भने अब लेख्दैनौँ के, साई आयो भने हामीले के लगाउनु पर्यो? एस। पछाडि काची आयो भने मुथ। यो चाहिँ ख्याल गर्नु पर्यो। भयो, सानो सानो कुराकानी हेर्दैनौ। साई आयो भने के अरे? साई आयो भने के? एस। काजी आयो भने बिर्सिनु भएन है कुनै दिन पनि ल हेरौँ।
अब दिएको विषयवस्तुमा वाकिने हो भनेको छ, वाकिने हो के र? चेक जाँच गर। पढेको विषयवस्तुसँग कतिको रिलेटेबल भयो यसलाई चेक जाँच गर भन्ने विषयवस्तुमा सुरुमा छ सिगानुल केलाई? समयलाई। मारादा बोल्नु अथवा भन्नुबाट माराल सीता भन्न सकिन्छ अरे। कति बजे व्यक्तिले के काम गर्ने हो, हरेक सिगानु समयलाई चाहिँ यो च्याप्टर पढिसकेपछि माराल सीता के गर्न सकिन्छ? भन्न सकिन्छ। एउटा विषय। अर्को छ थोङजाक भनेको क्रियाकलाप। के अरे? के अरे? क्रियाकलाप। इरनानुन देखा पर्ने भनेको इरनाता के पर्नु? देखा पर्नु। बाट भियसीमा नुन जोड्यो भन्दा के भन्न आउँथ्यो? ने भन्न आउँथ्यो। थोङसाकी क्रियाकलाप निन्द्रा हो। क्रियाकलाप इरनानुन देखा पर्ने छाङसोरुल केलाई? ठाउँलाई। कुनै पनि क्रियाकलाप देखा पर्ने ठाउँलाई मुतगो के गरेर? सोधेर। कुनै पनि क्रियाकलाप देखा परेको ठाउँलाई सोधेर पनि थेदा फाल सुइता के दिन सकिन्छ? जवाब दिन सकिन्छ अरे। थेदा भने पनि, थाप मात्र भने पनि, छङदाप भने पनि के नै हो? उत्तर अथवा के हो? जवाब। अर्को छ हारु इल्बा दैनिक कार्य भनेको के अरे? हारु भनेको दैनिकी भयो, इल्बा भनेको दिनभरि गरिने के हो? काम हो। दैनिक कामको थे बारेमा, दैनिक कामको बारेमा मुदको सोधेर आज के गर्नुहुन्छ, भोलि के गर्नुहुन्छ, दिनभरि गरिने कामको बारेमा सोधेर चाहिँ थेदा फाल सुइता के दिन सकिन्छ? जवाब दिन सकिन्छ। यसमा समस्या छैन। इल्कीमा छौँ हामी। इल्कीले के व्याख्या गर्थ्यो? पढाइ। पढाइ अन्तर्गत कुराकानीमा हामीलाई व्यक्त गर्यो इलबन इबन काजी 1 नम्बरदेखिबाट 2 नम्बरसम्म चाहिँ ठाउँ भनेको तलको विषयसँग, तलको विषयसँग ख्वाङ्गे इन्नन सम्बन्धित भएको, के भएको? सम्बन्धित भएको। तलको विषयसँग सम्बन्धित भएको खुरीमूल चित्रलाई केलाई? चित्रलाई। तलको शब्दसँग अथवा विषयसँग सम्बन्धित भएको चित्रलाई खोरुसुच्य छान्नुहोस् अरे। खेइमुल हाको इसुम्निदा। रोशन उच्चारण के हुन्छ? उच्चारण नो अर्थ हो, अर्थ र उच्चारण मात्रै ख्याल गर्नु। उच्चारण के हुन्छ? फेरि बच्चा के खेलिरहेको छ? के खेलिरहेको छ? गेम खेलिरहेको छ भन्ने विषयमा इलवन 1 नम्बर अन्तर्गत एकको मिल्छ। एकको के हो? होइसा ए खादा कहाँ जानु? कम्पनीमा जानु, अथवा यसलाई हामीले छुलगुन हादा कम्पनीमा जाने भनेको त के गर्नु हो? काममा जानु। एकको मिल्छ त? मिल्दैन। दुईको गेम खेलेको हो। दुई नम्बरमा खेमुल हादा के खेल्नु? गेम खेल्नु। छङदाबुन इबन इम्निदा। एन्सर नम्बर कति हो? 2 हो। सामानमा छ वाट? एक्लै हिँडेको भए के लाग्थ्यो? जगिङ हादा लाग्थ्यो। सानसिक हादा भनेको हिँडेर के गर्नु? व्यायाम गर्नु, व्यायाम गर्नु। मिल्छ त? मिल्दैन। साबनमा छ किसेसुहादा है, हात मुख धुनु अथवा मुख धुनु, मुख धुनु। यसलाई अथवा के भन्न पाइयो भने सित्ता, सित्ता भनेको नि मुख धुनु। र एउटा यही सम्झिँदा सेछा, छा भनेको के हो? गाडी हो नि त। सेछा हादा गाडी धुनु, सेछा हादा के धुनु? गाडी धुनु।
त 4को पनि पाइएन नि त। एन्सर त कति पाउनु पर्यो? समस्या हेर्दैौँ। गर्मी भयो, तिर्खला हो, यतिको टसर पढ्ने बेला हुनुपर्छ क्या। इभनमा छ 2 नम्बरमा फाबुल मक्को इसुम्निदा, खाना के गरिरहेको छ? खाइरहेको छ अरे। खाना खाइरहेको छ भन्ने विषयमा इलवानी फुसो एकमा हेर्नुहोस्, यो के हो? इरुल थाक्ता माच्नु, हादा भनेको पनि के माझ्नु? दाँत माझ्नु भनेर पढ्थ्यौँ। भनेपछि अहिले भनेको त हामीलाई फाबुल मक्को इसुमिदा यो हो त? साम्बानको पनि हो? होइन। साबन इम्निदा, छङदाबन साबन इम्निदा। एन्सर नम्बर कतिको? 4। साम्बन बुथ साबनका चाहिँ मुन्चु इम्निदा। 3 नम्बरदेखिबाट 4 नम्बरमा थाउमचुङ तलको मध्येको भनेको है। थाउम भनेको कताको रे? तलको। जुङ भनेको मध्येको। तलको मध्ये भनेको दिएको चारवटा अप्सन मध्ये मिचुल छिन फुबुन अन्डरलाइन गरेको भाग, के गरेको? अन्डरलाइन गरेको भागमा मान्नुन मुन्जाङुल मिल्ने वाक्यलाई खोरु शिक्षियो छान्नुहोस्। कति गर्नु हो? पढ्नुहोस् त। अन्डरलाइन गरेको मात्रै हेर्नु पर्यो है। अनि हामी अरू खोज्छौँ कि अन्डरलाइन मात्रै हेर्नु पर्यो है। कति गरियो? एक गर्न मन लागेन। सामानमा छ 3 नम्बर अन्तर्गत 3 नम्बरको पनि इलवनमा हिउके सिरे छ। आराम गर्ने कक्षमा चाहिँ सुई सुम्निदा छ। सुइदा के गर्नु? आराम गर्नु। पढ्थ्यो के? सुइदाबाट हुनुपर्थ्यो सुइमनिदा। के निदा? सुइनिदा। अहिले बनाइदियो सुई सुम्निदा, परेन। दालमा आयो भने अचार दिनु मिल्छ? मिल्दैन। 2 नम्बरमा खिसुक्सा छ। खिसुक्सा भनेको होस्टेलमा चाहिँ छङ्सो हादा के गर्नु? छङ्सो हादाबाट छङ्सो हा। अब हुनुपर्थ्यो छङ्सो हामनिदा हुनुपर्थ्यो, यसो जबरजस्ती लगाइदिएको छ, पाइयो त? पाइएन। सुन भनेर काना तिलरी लाएर हिँडे जस्तो भयो त्यो त। 3 नम्बरमा छ सिजाङे छ बजारमा ख्वाइरोल फलफुललाई सासुमिदा रे। सादाबाट बन्थ्यो कि सामनिदा हुनुपर्थ्यो, सामनिदा लगाइदियो कि सासुमिदा। र 4 नम्बरमा सिक्ताङ्गे छ रेस्टुरेन्टमा छमसिमुल मक्सुमिदा। मक्सुमिदा त मिला छ नि, छैन? छ भने चाहिँ आन्सर नम्बर कति के भयो? 4 नम्बरमा सिक्ताङ्गे छ रेस्टुरेन्टमा छमसिमुल दिउँसोको खानालाई मक्सुमिदा खान्छु। दिउँसोको खाना 12 बजीदेखि कति बजीसम्म भनेको थियो? 1 बजीसम्म। कम्पनीबाट खाने 1 बजीसम्म, मान्छेले बाहिर गएर खायो भने जति बजे पनि हुने भयो। उठ न त, कति हुन्छ? छङ्दाबन कति? साम्बन पसला। ठिक छ? ल हेरौँ, साबन 4 नम्बरमा छ। उयो एकको किन हुँदैन भन त? बसेर भन। होइन के हुनुपर्ने हो? सुमारे कहिले? सप्ताहमा। हामीले पढ्ने बेलामा छाङ्गुल फोदा किनमेल गर्नु भनेर पढेको थियौँ हो। छाङ्गुल फोदालाई सोफिङ हादा पनि भन्न पाइयो भनेर पढेको थियौँ हामीले। छाङ्गुल फोदा के गर्नु रे? किनमेल गर्नु।
फुदाको पछाडि रुल अथवा के चाहिएको? चाहिएको। दुई नम्बरमा अझै हिजो छिङ्गुगा। एकछिन हेर्दाखेरि हेर्नुहोस् त, हिजो साथीले मान्ना सुम्निदा भेट्यो, ठिक छ नि वाक्य त। तर छिङ्गुगा मान्नादा कि छिङ्गुरुल मान्नादा हुनु पर्थ्यो त, संरचना मिलाउनका लागि त छिङ्गो रुल हुनु पर्थ्यो, तर बनाइदियो यो बिचराले के गा पाइयो त पाइएन। छिङ्गुरुल मान्नादा कसलाई भेट्नु? साथीलाई भेट्नु। इल्कोप्सी भनेको कति बजे रे? 7। सी भनेको वाट बजे। टाइम पिरियडमा सधैँ ए लाग्छ भनेर पढेको थियौँ हामीले। 7 बजे चाहिँ थोइकुन हेसुम्निदा कामबाट कुन टेन्स हो? पास्ट। त्यति मात्र चाहियो हो। इल्कोप्सिए 7 बजेमा अथवा 7 बजे थोइगुन हेसुम्निदा कहाँबाट छुटे? कामबाट छुटे। छुट्छु हो कि छुटे हो कि छुट्टे छुटे छुट्याउनु पर्यो। एन्सर कति के भयो? 3 नम्बर। आछिमे, आछिम भने कहिले? बिहान। पाङ रुल अरे, ठिक छ। हुनु पर्थ्यो पाङमा कन्सोनेन्ट इन्डिङ हुँदाखेरि के गोलो हुनु पर्थ्यो। बिहान रोटीलाई चाहिँ मगज सुम्निदा खाए, खायो, खाइन्, खानुभयो, सबै भयो। तर हुनु पर्थ्यो पाङको पछाडि के ओल हुनु पर्थ्यो। अहिले रुल लगाइदियो नलाई। यसको एन्सर निकाल्नुहोस् त, 1 मिनट ल। एन्सर निकाल्यो, कति गर्नु हो? ओभरमा छ 5 नम्बरमा थाउम खुरुल तलको हरफलाई पढेर नेउगा विषयसँग खाथुन उस्तै कस्तो कुरालाई खुरुसिप्स्यो अरे। थाउम खुरुल विषयसँग खाथुन गसुल खुरुसिप्स्यो उस्तै कुरालाई के गर्नुहोस्, छान्नुहोस् भन्यो। हाङ्गुगे कोरियाको शिक्षाङिन्दुरुन्न कार्यस्थल कर्मचारीहरू, कोरियाको कार्यस्थलका कर्मचारीहरू, कोरियाका कार्यस्थलका कर्मचारीहरू सुनगुन हाल्थे कहाँ जाने? काममा जाने बेलामा। कहाँ जाने बेलामा? काममा जाने बेलामा। त्यसले के जनाउँथ्यो अरे? कोरियाका कर्मचारीहरू चाहिँ काममा जाने बेलामा छुरो, छुरोले के जनाउँथ्यो? प्राय। थेसुङ ख्योथुङिना सार्वजनिक यातायात अथवा भनेको है। थेसुङ ख्योथुङले के जनाउँछ अरे? सार्वजनिक। हामीले सधैँ थेसुङ भनेको सार्वजनिक भनेर पढ्यौँ नि होइन, सार्वजनिक। यसको फान्ने मालमा हामीले लिएर आउनु पर्यो खे इन भनेको व्यक्तिगत, खे इन भनेको के अरे? व्यक्तिगत।
काममा जाने बेलामा प्राय थेसुङ ख्योथुङिना सार्वजनिक यातायात अथवा खेइन भनेको व्यक्तिगत सुन्युङ छारुल सवारी साधनलाई अथवा कारलाई भनेको। खेइन भने के अरे? व्यक्तिगत कारलाई अथवा सवारी साधनलाई इयोङ हामीदा प्रयोग गर्छन्। किनभने कोरियाका कर्मचारीहरू त गरिन्छ कि गर्छन्? गर्छन् हो नि त, टेन्स पनि त मिलाउँदै आउनु पर्यो ओह्रोबाटै। कोरियाका कर्मचारीहरू छुरो हाल्दै कहाँ जाने बेलामा? काममा जाने बेलामा छुरो सार्वजनिक यातायात अथवा खेइन सुङयोङ छारुल व्यक्तिगत कारलाई इयोङ हामीदा प्रयोग गर्छन्। छमसिम सिगानुन दिउँसोको दिउँसोको खाना खाने समय, दिउँसोको खाना खाने समय चाहिँ फोथङ 12 बजेदेखि 12 बजेबाट हान्सी काजिरो 1 बजेसम्म चाहिँ वैसा कम्पनीको थोङ्यो दुर्गा हाम्के। थोङ्यो भने के हो? सहकर्मी। कम्पनीमा सँगै काम गर्ने व्यक्तिलाई थोङ्यो भन्नु पर्यो, सहकर्मी। गुवा हाम्के भनेको सँगै भनेको, सहकर्मीहरू सँग सँगै मग्नुन खाने ख्यङ्गुगा अवस्था। ख्यङ्गु भने के अरे? अवस्था। मानसुम्निदा धेरै हुन्छ। छमसिम सिगानुन दिउँसोको खाना खाने समय चाहिँ फोथङ प्राय। यल्दुसी बुथ 12 बजेदेखि हान्सी काजिरो 1 बजेको बिचमा अथवा 1 बजेसम्म वैसा थुङ्ने दुर्ग हाम्के कम्पनीको सहकर्मीहरू सँगसँगै मग्नुन ख्याउगा खाने अवस्था चाहिँ मानसुम्निदा धेरै हुन्छ अरे। भनेपछि काजी आउँदाखेरि अगाडि के आउनु पर्यो? बुथ। यहाँ काजीको ठाउँमा साई आउँदा के आउनु पर्यो रे? बुथको ठाउँमा के आउनु पर्यो? यस। यहाँ आज मात्र होइन, परीक्षा सक्यो भोलिपल्टसम्म कन्फर्म हुनु पर्यो। अर्को छ थोइगुन। थोइगुन कामबाट हो छुट्ने, कामबाट छुट्ने चाहिँ थेबुबुन भने के अरे? अधिकांश। कामबाट छुट्ने चाहिँ अधिकांश व्यक्तिहरू यससी हाजिमान 6 बजे भए तापनि BST plus जीमान भनेको तापनि स्ल्यास ए तापनि। कामबाट छुट्ने म्याक्सिमम व्यक्तिहरूको समय चाहिँ यससी हाजिमान 6 बजे भए तापनि। इरुल था काम सबै, इरुल भनेको के हो? काम, था भनेको सबै। काम सबै कुत्नेची मुखे सुल्तेनुन सक्न नसकेको बेलामा, काम सबै सक्न नसकेको बेलामा यागुनुल के काम? रात्रि कामलाई हागिदो हामीदा गर्ने पनि गर्छन् अरे है। काम सबै सक्न नसकेको बेलामा के गर्छन्? के गर्नु? के गर्नु? यागुन। रात्रि कामलाई हाकिदो हामीदा गर्ने पनि गर्छन् भन्छ। यागुन भनेको रात्रि काम, के काम रे? रात्रि काम। र यागान भनेको रात्रि समय, रात्रि समय। अब काम सबै सक्न नसके बेला रात्रि समय गर्छन् कि रात्रि काम गर्छन्? हो, रात्रि काम गर्छन्। यसलाई चाहिँ सम्झिनु पर्यो। खुन कहाँबाट आयो भन्दा खुनमु हादाबाट। खुनमु हादा के गर्नु? काम गर्नु। के गर्नु? काम गर्नु। र यो गान कहाँबाट आयो भन्दाखेरि सिगान अथवा खिगान भनेको अवधिबाट। केबाट? अवधि अथवा समय। र थुइगुन उहे कामबाट छुटेपछि थिमोखु भनेको के अरे? टिमवर्क। टिमवर्क है। थिमोखु भनेको टिमवर्क। टिमवर्क भनेको सामूहिक कार्य। कामबाट छुटेपछि टिमवर्कलाई थाचिगी उए, थाचिँदा होइन के भनेको थियो? थाचिँदा के बनाउनु?
बलियो बनाउनु। के बनाउनु? बलियो बनाउनु। कामबाट छुटिसकेपछि सबैको एउटा टिमलाई चाहिँ थाजिकी उये बलियो बनाउनका लागि साङसाना
सिनियर अथवा
सिनियर अथवा थोङ्न्यो दुल्वा सहकर्मीसँग, कम्पनीमा सँगै काम गर्ने व्यक्तिलाई के भन्नु पर्यो? थोङ्न्यो। के भन्ने रे? थोङ्न्यो। कामबाट छुटेपछि थिमो खुरुल टिमोकलाई थाजिकी उये बलियो बनाउनका लागि, मजबुत बनाउनका लागि थुङ्न्यो दुर्गा सहकर्मीहरूसँग र साङसा उच्च पदको कर्मचारीसँग होइसिकल। होइसिक भनेको के अरे? होइसिक कम्पनीको वाट, कम्पनीको पार्टी, कम्पनीको पार्टीलाई हाल्तेदो गर्ने पनि इसुम्निदा गरिन्छ मा जानु पर्यो, गर्ने पनि गरिन्छ अरे। इलवनमा छ छिकचाङ्गिन दुरुन
कार्यस्थल
कार्यस्थलका कर्मचारीहरू थोइगुन कामबाट छुट्ने, कामबाट छुट्ने सिगानी समय। अरू त केहीको खेल होइन, सबै मिनिङ मात्रै खेल हो। कार्यस्थलका कर्मचारीहरू छुट्ने समय छायुरोउन भनेको स्वतन्त्र भनेको, छायुरोता भनेको स्वतन्त्र हुनु, के हुनु रे? स्वतन्त्र हुनु। यसैलाई हामीले भन्छौँ यो यन हा दा भनेको पनि स्वतन्त्र हुनु। कामबाट छुट्ने मान्छेहरूको, कार्यस्थलका कर्मचारीहरूको थोइगुन सिगानी कामबाट छुट्ने टाइम अथवा समय चाहिँ छायुरोउनु भनेको कस्तो रहेछ अब? स्वतन्त्र। थ्यङ्गु भनेको के अरे? अवस्था चाहिँ मान्सुम्निदा हो, धेरै छ अथवा धेरै हुन्न छ। स्वतन्त्र अवस्था भनेको नर्मली रूपमा कामबाट छुट्ने कति बजे भनेको थियो हामीलाई? कति बजे? 6 बजे। थोइगुन कामबाट छुट्ने चाहिँ अधिकांश व्यक्तिहरू कति बजे भए तापनि? 6 बजे भए तापनि भनेको थियो। तर यसले के भन्यो भने छायुरोउन भनेको स्वतन्त्र तरिकाले जतिखेर मन लाग्छ त्यतिखेर निस्किने अवस्था धेरै हुन्छ अरे। अब यहाँ काम गर्ने व्यक्ति 6 बजे निस्किनु पर्ने थियो, मैले 4 बजे जा भन्छु त भन्दिनँ, अथवा मैले 8 बजेसम्म पनि बस भन्दिनँ होला। भनेपछि यतिखेर स्वतन्त्र रूपमा निस्कने अवस्था धेरै हुन्छ भन्न पाइएन। यो व्यक्ति कति बजे नै निस्किन्छ? 6 बजे मात्रै निस्किन्छ कामबाट। 2 नम्बरमा छिकचाङ्गिन धोरुन्न कार्यस्थलका व्यक्तिहरू खोन्मो सिगान चुङ्गे
कामको समय मध्य
कामको समय बिचमा भनेको है, चुङ्गे भनेको बिचमा भनेको, कामको समय बिचमाको अर्थ कति बजे काममा जाने रे?
9
9 बजे। कति बजे छुट्ने रे? 6 बजे। 9 बजेदेखिबाट 6 बजेको जुङ्गे भनेको बिचमा। कार्यस्थलका कर्मचारीहरू खुन्मु सिगान काम गर्ने समयको छुङ्गे भनेको बिचमा चाहिँ थोङ्न्य दुल्वा सहकर्मीहरूसँग, थोङ्न्य भनेको के अरे?
सहकर्मीहरूसँग
सहकर्मी, दुल भनेको अरू, ग्वा भनेको सँग, सहकर्मीसँग वैसिगल हाम्निदा, वैसिक भनेको के अरे? कम्पनीको पार्टी, आधाबाट हाम्निदा गर्छन्, कम्पनीको पार्टी गर्छन् रे। कामको समय बिचमा यसले 9 बजेदेखि 6 बजेको बिचमा नै के गर्छन्? कम्पनीको पार्टी गर्छन् भनौँ। तर लास्टवाला हरफले के भन्यो भने थोइगुन हुए कामबाट छुटेपछि, नहुए अथवा उनहुए के पछि? ए पछि। कामबाट छुटेपछि थिमो खुरुल टिमोकलाई थाचिकी उये बलियो बनाउनका लागि साङसाना उच्च पदको कर्मचारी अथवा थोङ्न्यो सहकर्मी दुर्गाहरूसँग वैसिगुल कम्पनीको पार्टीलाई, वैसिक भने के अरे? कम्पनीको पार्टीलाई हाल्दै गरिन्छ भनेको थियो। यहाँ चाहिँ थोइगुल कामबाट छुटेपछि के गर्ने? वैसिक गर्ने भनेको कामबाट छुटे कति बजे? 6 बजे। 6 बजे छुटेपछि वैसिक गर्नु पर्थ्यो। तर दुई नम्बरले के भने कार्यस्थलका कर्मचारीहरू कामको समयको बिचमा, यसले 9 देखि 6 बजेसम्म नै के हुन्छ बिचमा चाहिँ के गर्छन् रे? यतिखेर वैसिक भनेको कम्पनीको पार्टी गर्छन्, मिल्छ त? शिक्षाङ्गिन धुरुन्न कार्यस्थलका कर्मचारीहरू बस अथवा छियाछरुल भूमिगत रेललाई थादा चढ्नु, जियान भनेको नचढ्नु, थाजी आन्सुम्निदा चढ्दैनन् अरे। हिँड्ने फोकना को जान्छ भनेपछि यसले के गरेको थियो भने हाङ्गुके छिक्चाङिन्दुरुन कोरियाका कर्मचारीहरू छुरुन हाल्थे काममा जाने बेलामा छुरो थेचुङ ख्योथुङ इना हो। सार्वजनिक यातायातमा बस पनि पर्छ, छियाछल के पनि पर्छ, भूमिगत रेल पनि पर्छ। यसले चाहिँ चढ्दैनन् भनौँ, तर यसले चाहिँ सार्वजनिक यातायात अथवा व्यक्तिगत साधनलाई इयोङ हामीलाई के गर्छन्? हाम्रा मान्छेले त चढ्दै चढ्दैन नि बस र भूमिगत रेल भन्न मिल्छ? मिल्दैन। र छिक्चाङिन्दुरुन कार्यस्थलका कर्मचारीहरू, कोहरू? कार्यस्थलका को कर्मचारीहरू थेबुबन अधिकांश, के अरे अधिकांश, कार्यस्थलका अधिकांश कर्मचारीहरू वैसा कम्पनीको थुङ्न्यो दुल्गा हो सहकर्मीहरू हामीके सँगै सँगै चाहिँ छम्सिमुल मक्सुङनिदा थोङ्न्यो दुल्गा हामके मग्नुन ख्यङुगा मान्सुङनिदा सहकर्मी सँगै कहिलेको खाना खान्छन्? दिउँसोको खाना खान्छन्। कति के भयो? कति भयो? 4। टाइम छ 10 मिनट, ल छोडिदिनुहोस् त्यसो भए।